नमस्कार। कार्यक्रम हाम्रो मध्यविन्दुमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। कार्यक्रम हाम्रो मध्यविन्दु मध्यविन्दु नगरपालिका र सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्जको संयुक्त प्रस्तुति हो। कार्यक्रम हाम्रो मध्यविन्दुमा हामीले मध्यविन्दु नगरपालिकामा भए गरेका विभिन्न विकासात्मक गतिविधिहरू, शैक्षिक गतिविधि लगायतका समग्र क्षेत्रहरूलाई समेट्ने प्रयास गर्नेछौँ। यहाँहरूका गुनासा, जिज्ञासा र कुनै समस्या छन् भने पनि हामी सम्बन्धित व्यक्तिहरूसँग कुराकानी र तपाईँका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास समेत गर्नेछौँ। आजको कार्यक्रम हाम्रो मध्यविन्दुमा हामीसँग प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ मध्यविन्दु नगरपालिकामा शैक्षिक वर्ष 2081 देखि सुरुवात भएको हाम्रो खुसी पाठ्यक्रमका कार्यक्रम संयोजक लक्ष्मी पाण्डे भट्टराई। आज हामी उहाँसँग मध्यविन्दु नगरपालिकाले लागू गरेको हाम्रो खुसी पाठ्यक्रमको कार्यान्वयन र त्यसको प्रभावकारिताका विषयमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। म्याडम नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद, हार्दिक आभार।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
हाम्रो खुसी कार्यक्रमसँग सम्बन्धित काममै हो खास गरेर।
हजुर
अब अहिले यो शैक्षिक सत्रको अन्त्यमा विद्यालय पर्यवेक्षणको काम अलिकति स्थगित छ।
हजुर।
विद्यालय फेरि सुरुवात भएपछि सुरु गर्छौँ। अरू कार्यक्रमको तयारी, अब बाँकी कार्यक्रमहरूको लागि तयारी गर्ने काम र अफिसियल काममा व्यस्त छौँ अहिले।
अब हाम्रो खुसी करिब 2 शैक्षिक सत्र सम्पन्न भइसकेको छ यो पाठ्यक्रम यहाँ कार्यान्वयन भएको होइन।
हजुर।
अब यसलाई फेरि सुरुवातबाट यो के हो भनेर सोधिरहनु भन्दा पनि अब हाम्रो खुसी यो मध्यविन्दु नगरपालिकामा लागू भइसके पछाडि यहाँको तपाईँ प्रत्यक्ष विद्यालय र अभिभावकसँग अलि बढी सम्पर्कमा हुनुहुन्छ पछिल्लो समय भने उहाँहरूको प्रतिक्रिया चाहिँ अहिले कस्तो पाउनु भएको छ?
प्रतिक्रियाको कुरा गर्दाखेरि त प्रियधन सर, सुरुमै म यति प्रभावित भएको कि हामीले लागू गर्नुभन्दा पनि अगाडि जुन पाइलोटिङको फेजमा थियौँ 80 सालमा, यो कार्यक्रमको प्रभाव विद्यालय स्तरमा कस्तो देखिन्छ त भनेर हामीले झन्डै एक महिना मात्रै पाइलोटिङ गरेका थियौँ।
हजुर। हजुर।
त्यो एक महिनाको पाइलोटिङको अवधिमा पनि त्यो एक महिनामा पनि बालबालिकाहरूमा आएको परिवर्तन देखेर अनि केही जुन जुन विद्यालयहरूमा हामीले पाइलोटिङ गरेका थियौँ त्यही विद्यालयका शिक्षक अनि विद्यार्थीमा देखिएको प्रभाव र अभिभावकले समेत महसुस गरेको कुरा त्यो बेला उहाँहरूले सेयरिङ गरेको कुराबाट नै प्रभाव देखिन सुरुवात भएको हो।
हजुर।
अहिले त हामी अब दोस्रो तेस्रो वर्षमा कार्यान्वयनको चरणमा छौँ। त्यस कारणले अब यो आचरण विकास सम्बन्धी शिक्षा भएको हुनाले प्रभाव चाहिँ बिस्तारै देखिँदैछ।
फेरि भन्दाखेरि प्राय नपाउँदाखेरि के हो के हो, पाइसके पछाडि चाहिँ यो त यस्तै त रहेछ नि भनेर त्यसमा अलिकति बानी परिसकेपछि, हेबिचुएटेड भइसकेपछि चाहिँ यो यस्तै रहेछ, खासै ठुलो त होइन रहेछ भन्ने प्रतिक्रिया प्राय अन्य विषयवस्तुमा पाइन्छ। यो खुसीमा चाहिँ कस्तो खालको पाउनु भएको छ?
अब यो त जति बुझ्यो त्यति गहन छ है।
हजुर।
सबभन्दा पहिला त अब यसको उद्देश्य, यसको अवधारणा होइन, दीर्घकालीन असर र एउटा हरेक मानवको जीवनमा पर्ने प्रभावसँग जोडिएको शिक्षा भयो।
हजुर।
अब यो चाहिँ आचरण विकास मानवीय शिक्षा हो, चेतना विकास शिक्षा हो, जिउनुबाट अर्थपूर्ण बाँच्नुतर्फको यात्राको शिक्षा हो होइन। अब यसमा चाहिँ अब खुसी देखिनु र हुनु फरक कुरा रहेछ।
हजुर।
अब देखिनुबाट हुनुतर्फको चाहिँ रूपान्तरणको शिक्षा हो। अब यी सबै कुराहरू बुझेकोलाई चाहिँ अब यसको प्रभाव बिस्तारै देखिन्छ। अब त्यो बानी व्यवहार र आचरणमै देखिने भएको हुनाले अब आज पढाएर भोलि परीक्षा लिएर पास गर्ने शिक्षा भएन। त्यस कारणले प्रत्यक्ष देखिने गरी चाहिँ अनुभूति हुन बाँकी छ, समय लाग्छ, केही प्रभावहरू देखिएकै छन्। जसले नजिकबाट यसको अवधारणा बुझ्नुभयो उहाँहरूले चाहिँ पर्खिनुहुन्छ, यसको प्रभाव देखिन्छ देखिन्छ नै भन्नुहुन्छ। जसले सतही रूपमा प्रत्यक्ष रूपमा कार्यक्रमसँग नजोडिनु भएको र बाहिरबाट हेर्दाखेरि सामान्य क्रियाकलाप मात्रै देखेर चाहिँ प्रतिक्रिया दिनेहरूका लागि फेरि हामीले जोड्नुपर्छ। हामी जोडिन नसकेको कारणले पनि केही फरक खालका प्रतिक्रियाहरू आएका हुन्। तर यसमा त यो त साह्रै चाहिँ गहन कुरा छ, समय चाहिँ लाग्छ।
हजुर। तर भन्दाखेरि जसरी यहाँले अघि प्रसङ्ग जोड्नुभयो, परीक्षा लिएर आजको आजै भोलिको भोलि पास गरिने अथवा त्यसरी मूल्याङ्कन गर्ने विषयवस्तु होइन यो।
हजुर
कम्तीमा पनि मध्यविन्दु नगरपालिकाले लागू गर्दा 1 कक्षादेखि 8 कक्षासम्म अहिले लागू गरेको छ भने 8 वर्ष त यसै पनि लाग्ने भयो होइन प्रतिफल प्राप्त गर्न।
हजुर हजुर।
तर यही परीक्षा पद्धतिलाई अवलम्बन गर्न नसकेका कारणले अलिकति आलोचित हुनुपर्ने अथवा खुसी भन्या छ, अब परीक्षा केही पनि छैन, पढाएको छ, त्यसको मूल्याङ्कन कसरी गर्ने हो, के गर्ने हो भन्ने अन्यलता पनि सिर्जना भएको छ। त्यसलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ?
अब म त यो खुसी कार्यक्रममा आबद्ध हुनुभन्दा पहिला पनि शिक्षामै काम गरेको हुनाले प्रसङ्ग अलिकति शिक्षासँग अहिलेको हाम्रो चाहिँ सोचाइ र सरकारवालाहरूको विचारसँग पनि केही कुरा जोड्न मन लाग्यो है।
हजुर।
कस्तो छ भन्दाखेरि बालबालिकाहरूको सिकाइ भनेको जुनसुकै विषयको सिकाइ होस् आचरणमै देखिने हो, जीवनमै देखिने हो, मानव जीवनमै जोडिने हो। अब हामीले के गर्यौँ भन्दा बिस्तारै बिस्तारै शिक्षालाई विद्यार्थीको जीवनसँग जोड्ने भन्दा पनि उसको प्रगति अङ्कमा मापन गर्न थाल्यौँ, नतिजासँग मापन गर्न थाल्यौँ।
हजुर।
हामीले पाठ्यक्रम विकास केन्द्रले तोकेको सिकाइ उपलब्धि मात्रै पल्टाएर हेऱ्यौँ भने पनि हरेक सिकाइ उपलब्धिहरू जीवनसँग जोडिएका छन् है। अब हामीले विद्यालयमा जाँदाखेरि शिक्षकहरूलाई पनि अत्यन्तै दबाब छ। रिजल्ट राम्रो ल्यायो भने स्कुल राम्रो, अङ्क राम्रो नतिजा ल्यायो भने विद्यार्थी राम्रो, अनि त्यो नतिजामा नै हरेक कुरालाई मापन गर्ने जुन हाम्रो परिपाटीको विकास हुँदै गयो अहिले पछिल्लो समयमा, त्यसले गर्दा बालबालिकालाई पनि दबाब र तनाव छ, शिक्षकलाई पनि दबाब र तनाव छ, अभिभावक त्यही बाटोमा हिँडिराख्नु भएको छ, उहाँलाई बुझाउने व्यक्तिको खाँचो छ, उहाँलाई चेतनाको खाँचो छ, के हो त खास बालबालिकामा विकास गर्नुपर्ने कुरा भन्ने कुरा बुझाउने संयन्त्र नै छैन।
भयो। हजुर।
अब उहाँले नबुझ्नु त स्वाभाविक हो नि त।
हजुर।
त्यस कारणले अब जुन नतिजालाई हेरेर शिक्षाको विकासलाई विश्लेषण गर्ने नजरले हेर्दाखेरि त हाम्रो खुसी कक्षाको नतिजा त हामीले देख्न त सक्दैनौँ, तर मूल्याङ्कन फेरि प्रत्येक दिन हुने गर्छ यसमा होइन।
हजुर। हजुर।
प्रत्येक दिन
सर्वसाधारणले साधारण तरिकाले बुझ्दाखेरि अथवा अभिभावकले मेरा बाबु नानीहरूको यसरी मूल्याङ्कन गरिँदो रहेछ अथवा हामीले यो पनि गर्नुपर्दो रहेछ भन्ने कुरा सरल भाषामा चाहिँ कसरी छुट्याउन सकिन्छ?
हो। त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब खुसी कक्षाको तरिका पनि फरक, विषयवस्तु पनि फरक, यसको उद्देश्य पनि फरक भएको हुनाले अब हामीले किताब पढाउने, घोक्ने, नम्बर ल्याउने चाहिँ शिक्षा होइन यो।
हजुर। हजुर।
यो चाहिँ जीवन परिवर्तन गर्ने शिक्षा हो। त्यो पनि शिक्षकको दबाबमा पनि होइन, अभिभावकको दबाबमा पनि होइन। शिक्षक र अभिभावक सहयोगी बनेर चाहिँ बालबालिकाको सहयोगी बनेर उनीहरूलाई स्वयंमा परिवर्तन गर्नका लागि अनुभूति गराउनका लागि सहयोगी बन्ने मात्रै हो शिक्षक र अभिभावक खुसी कक्षामा होइन।
हजुर।
अब बच्चाहरूले जब स्वयंले अनुभूति गर्छ, विभिन्न क्रियाकलापहरू मार्फत खुसी कक्षा चल्छ, त्यसको चरणबद्ध क्रियाकलापहरू शिक्षकहरूले गर्नुहुन्छ। अब त्यसमा जब बालबालिका आबद्ध हुन्छन्, उसले के गर्छ त भन्दा जीवनको लागि, जस्तै अहिले नैतिक शिक्षाको पनि अलिअलि कुराकानी चलेको छ होइन।
चलिरहेछ। हो।
नैतिक शिक्षामा हुन त हामी यो अवस्थामा आउनु पनि नैतिक शिक्षाको कता कति हात छ। नैतिक शिक्षामा हामीले के गरेछौँ भन्दाखेरि हाम्रा अग्रजहरूले तिम्रो लागि यो ठिक छ, यो गर, तिम्रो जीवनका लागि यो बेठिक छ, यो नगर भनेर उहाँहरूले हामीलाई चाहिँ त्यो बाटो देखाइदिनु भयो। उहाँले भनेको कारणले मैले चाहिँ गर्नुपर्छ, किन भन्दा मेरो अग्रजले भन्नुभयो, मेरो शिक्षकले भन्नुभयो, मेरो अभिभावकले भन्नुभयो भनेर हामीले त्यसलाई पालना गर्नतिर लाग्यौँ।
सिकाउनु भयो।
तर खुसी कक्षामा के छ त भन्दाखेरि एकदमै फरक कुरा, बच्चा स्वयंले अनुभूति गर्छ के है, स्वयं बच्चाले निर्णय लिन्छ स्वयंको आफ्नो जीवन कस्तो बनाउने, कुन चाहिँ कुरा उसको लागि, उसको जीवनको लागि ठिक छ, कुन कुरा उसको जीवनको लागि ठिक छ भन्ने कुरा बालबालिका स्वयंले निर्णय गर्छन्।
हजुर। हजुर।
त्यो पनि क्रियाकलापबाट अनुभूति गरेर है। खुसी कक्षाका विभिन्न क्रियाकलापमा सहभागी भएर हामीले चारवटा तरिका अपनाउँछौँ, जस्तै माइन्डफुलनेस, कथा, गतिविधि र अभिव्यक्ति।
हजुर।
अब त्यसको पनि चरणबद्ध क्रियाकलापहरू हुन्छ। अनि त्यो चारवटा क्रियाकलापमा आबद्ध हुँदै गर्दाखेरि, सहभागी हुँदै गर्दाखेरि उनीहरूले हरेक क्षण आफ्नो जीवन लाई तुलना गर्ने, परीक्षण गर्ने, अनुभूति गर्ने र स्वयंले निर्णय गर्ने काम गर्छन्। अब तिनवटा बाटोमा जान्छ खास गरेर खुसी कक्षा, अन्वेषण गर्छ, अनुभव गर्छ र अभिव्यक्त गर्छ। यो थ्री लाई आधार मानेर एक्सप्लोर, एक्सपिरियन्स र चाहिँ
एक्सपिरियन्स।
एक्सप्रेस, यो तिनवटा कुरामा आबद्ध भएर बालबालिकाहरूले चाहिँ आफ्नो स्वयंले स्वयंको परीक्षण गरेर जीवन परिवर्तनका लागि निर्णय लिन्छन्, त्यो फरक कुरा हो।
हजुर।
अब त्यो कुरालाई नजिकबाट निहाल्यो भने मात्रै यसको उपलब्धि देखिने हो। अब मूल्याङ्कनको हिसाबले चाहिँ हामीले त्यो चारवटा पेडागोजी अनुसारका सूचकहरू निर्धारण गरेका छौँ।
हजुर।
त्यो सूचकको आधारमा जस्तै माइन्डफुलनेससँग सम्बन्धित केही सूचकहरू छन्, त्यसमा बच्चाहरूको सुरुको अवस्था र खुसी कक्षामा सहभागी भइसकेपछिको परिवर्तन कस्तो छ त भन्ने कुरा शिक्षकले नजिकबाट निहालेर त्यसको अभिलेख राख्नुहुन्छ।
हजुर।
त्यस्तै कथासँग सम्बन्धित सूचकहरू छन्, अभिव्यक्तिसँग सम्बन्धित सूचकहरू छन्, गतिविधिसँग सम्बन्धित सूचकहरू छन्। त्यो सूचकको आधारमा डेली अब्जर्भेसन शिक्षकले गर्नुहुने भयो र त्यसको रेकर्ड चाहिँ अभिलेख चाहिँ हामीले एउटा मूल्याङ्कन फारम पनि तयार गरेका छौँ, त्यसमा रेकर्ड राख्नुहुन्छ। र वार्षिक चाहिँ शैक्षिक सत्रको अन्त्यमा अन्य विद्यालयहरूको रिजल्ट दिँदै गर्दा खुसी कक्षाको पनि बालबालिकाहरूमा सुरुको अवस्था र सुधारिएको अवस्था कस्तो छ त भनेर सूचकगत नै चाहिँ अभिलेख राखेर अभिभावकलाई चाहिँ जानकारी गराउनुहुन्छ। त्यो चाहिँ जब अभिभावकले बुझ्न थाल्नुहुन्छ अनि बल्ल यो पनि एक खालको चाहिँ औपचारिक तरिकाले नै लिने शिक्षा रहेछ, यो चाहिँ बालबालिकाका जीवनका लागि अति उपयोगी रहेछ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ भन्ने हामीले।
तर यसो भनिरहँदाखेरि अब हाम्रो अपेक्षा अथवा हामी अभिभावकको तर्फबाट हेर्दाखेरि यो विषय पढाइ भएको छ अथवा यस्तो भएको छ भन्ने विषयमा जसरी उपचारमा सुई लगाएर उत्तिखेरै सन्चो बनाइन्छ, त्यही तरिकाले आजको आजै भोलिको भोलि परिवर्तन होस् भन्ने एकदम दृढ इच्छा शक्ति, तीव्र इच्छा शक्ति हुन्छ।
हजुर,
र हामीले जसरी भनिरहँदाखेरि बालबालिकाको जुन बानी व्यवहार छ सकारात्मक परिवर्तन भयो, अहिले धेरै राम्रो भयो भन्ने कुरा कतै त्यो कार्यक्रमको अथवा त्यो कक्षाको समय अवधि मात्रैमा हुने र अरू बेला नहुने भइरहेको त छैन भन्ने शङ्का छ।
त्यो चाहिँ जटिल अवस्था हो। अब यसलाई चाहिँ त्यो हामीले पनि जस्तै विद्यालयमा जाँदै गर्दाखेरि हामीले शिक्षकहरूसँग अन्तर्क्रिया गर्दै गर्दाखेरि जुन खुसी कक्षामा बच्चाले देखाउने सकारात्मक परिवर्तन हो त्यो के अरू कक्षामा पनि देख्नु भएको छ त भनेर अन्तर्क्रिया गर्छौँ है।
हजुर।
अनि अभिभावक प्रशिक्षणमा जाँदाखेरि साँच्चीकै उसको आनीबानी व्यवहारमा नै परिवर्तन देख्नु भएको छ कि छैन त, नजिकबाट तपाईँले उसँग संवाद गर्ने, अन्तर्क्रिया गर्ने, गर्नुभएको निहाल्ने गर्नुभएको छ कि छैन त भनेर हामीले शिक्षकसँग अभिभावकसँग अन्तर्क्रियामा चाहिँ जोड्ने प्रयास गर्छौँ।
हजुर।
सबभन्दा डरलाग्दो पक्ष नै त्यही हो है।
हजुर।
अब यदि खुसी कक्षामा उसले सकारात्मक प्रभाव देखायो तर अरू कक्षामा गर्दैन, त्यही आनी बानी अरू कक्षामा गर्दैन अथवा उसको दैनिक जीवनमा गर्दैन भने त्यो चाहिँ खुसी कक्षाको प्रभाव मान्न सकिँदैन। खुसी कक्षाको प्रभाव भनेको उसको जीवनभरका लागि हुनुपर्ने हुन्छ।
हजुर।
खुसी कक्षाको उद्देश्य खुसी कक्षाका लागि मात्रै उसमा सकारात्मक परिवर्तन खोजेको होइन कि ऊ जहाँ रहन्छ, जुन समयसम्म रहन्छ, उसको जीवन जति निरन्तर रहन्छ, थायी रूपमा दीर्घकालीन रूपमा उसको जीवनमा परिवर्तन आओस्, आनी बानी व्यवहार आचरणमा परिवर्तन आओस् र त्यो थायी चाहिँ खुसीको रूपमा विकास भएर जाओस् भन्ने खास उद्देश्य हो।
यही प्रसङ्गमा मैले जोडिहालेँ, जस्तो अहिले मध्यविन्दु नगरपालिकामा चाहिँ पहिलो घन्टीमा अब विभिन्न क्षेत्रबाट जाने घरका तनावहरू छन् भने पहिलो घन्टीबाटै विद्यार्थीहरूमा एकदम सकारात्मक अथवा शान्त स्वभाव हुनुपर्छ भन्ने सोच राखेरै पहिलो घन्टीमा खुसी कक्षा त्यहाँ राखिन्छ। र त्यो कक्षामा हुँदा एकदमै बालबालिका शान्त स्वभाव अथवा त्यति बेलाको समयमा साह्रै राम्रो र उहाँ शिक्षकले नै पहिलो घन्टीको विषय एकैवटा शिक्षकले डबल पढाएको प्राय विद्यालयमा छ। र त्यसपछि ल अब खुसी कक्षा सकियो, भोलि अब घरमा गएर अनुभव यसरी सुनाउने भनेर एक खालको छुट्टै किसिमको गृह कार्य दिइन्छ, लेखन होइन कि जुन छ संवादका लागि अथवा त्यसको तहगत रूपमा राखिन्छ भने तत्कालै त्यही कोठामा फेरि उत्तिखेर आचरण परिवर्तन आइरहेका अवस्थामा त्यस्ता कक्षा ह्यान्डल गर्न बसिरहनुभएका कक्षा शिक्षकहरूलाई रचनात्मक सुझाव के छ?
संवादका लागि। अब त्यसको लागि चाहिँ खास गरेर त्यस्तो किन हुन्छ त भन्ने प्रसङ्ग जोड्न खोजेँ है।
हजुर।
जब खुसी कक्षामा सहभागी हुँदै गर्दा बालबालिकाहरूले शिक्षकको सहयोगमा उसले आफ्ना भावना व्यक्त गर्यो अथवा स्वयंमा जागृत भएर भावना व्यक्त गर्यो, त्यो कुरा नजिकबाट निहाल्नु पर्यो।
एकछिनको लागि राम्रो देखाइदिनका लागि, जस्तै कोही अब्जर्भेसनमा गयो, खुसी कक्षा राम्रो रहेछ भन्ने देखाउनका लागि अथवा त्यो प्रभाव तत्कालका लागि देखाउनका लागि हामीले सहजीकरण गऱ्यौँ र बालबालिकालाई प्रत्यक्ष शिक्षकको सहयोगमा उसलाई चाहिँ आफ्ना भावना व्यक्त गर्न लगायौँ भने त्यो अवस्था आउँछ है। अब एकछिन देखाउने एकछिन नदेखाउने अवस्था हुनसक्छ, त्यो क्षणिक भयो कि उसमा आएको परिवर्तन के भयो त, त्यो क्षणिक भयो। तर खुसी कक्षाको उद्देश्य क्षणिक परिवर्तन होइन है। त्यो कुरा सबभन्दा पहिला त शिक्षकले बुझ्नु पर्यो। मेरो सहयोगमा बच्चा परिवर्तन गर्ने होइन कि म सहयोगी बनेर बच्चा स्वयंले अनुभूति गरेर आफूमा परिवर्तन ल्याउने शिक्षा हो है यो भन्ने खालको जब शिक्षकले बुझ्नुहुन्छ, त्यसपछि विद्यार्थीहरूको भावना जागृत गर्नका लागि सहयोगी मात्रै बन्नुहुन्छ, स्वयं आफूले चाहिँ त्यहाँ उसलाई आफ्ना कुरा राख्नका लागि चाहिँ सहयोग गरेर क्षणिक चाहिँ उपलब्धि देखाउनतिर लाग्नुहुन्न। त्यो हुने बित्तिकै वातावरण पनि त्यस्तै बन्छ र उनीहरूमा आएको स्वयंमा आएको परिवर्तन हरेक कक्षामा पनि देखिन्छ, घरमा पनि देखिन्छ, विद्यालयका हरेक गतिविधिमा देखिन्छ। हामीले त्यो अवस्थामा पुर्याउन जरुरत छ। त्यसका लागि सबभन्दा पहिला शिक्षक स्वयं यो खुसी कार्यक्रमको उद्देश्यप्रति पूर्ण चाहिँ जागृत हुन पर्यो, स्वयं जागृत हुनु पर्यो के। अनि यो त यो खालको कार्यक्रम हो, यो खालको उद्देश्य हो, यसको चाहिँ खास दीर्घकालीन असर चाहिँ यो हुनुपर्छ भन्ने खालको जब शिक्षकले बुझ्नुहुन्छ, कक्षाको खुसी कक्षाको वातावरण पनि त्यस्तै बन्छ।
हजुर।
अनि बच्चाहरू पनि स्वयं जागृत हुन थाल्नुहुन्छ। त्यो स्वयंमा आएको जागृति चाहे जुनसुकै कक्षामा होस्, चाहे घर होस्, चाहे समुदायमा होस्, चाहे साथीसँग होस्, जहाँ पनि उसको आचरण देखिन्छ।
अब अलिकति चुनौतीको विषयमा प्रसङ्ग उठाउँदाखेरि मध्यविन्दु नगरपालिकामा यहाँले आफूले भन्नुभयो जस्तै यहाँको आफ्नो जीवनमा चाहिँ शिक्षा क्षेत्रमा लामो समय जोडिएर अनुभव सङ्घाल्नु भएको छ। त्यही अनुभव अहिले शिक्षा क्षेत्रमा यता खुसीको माध्यमबाट यहाँले प्रयोग गर्दै पनि हुनुहुन्छ र शिक्षा क्षेत्र र खुसीको यो अहिले पाठ्यक्रम कार्यान्वयन गराइरहँदाखेरि अब पछिल्लो समय नेपालमा भएका राजनैतिक परिवर्तनहरूले केही प्रभाव पक्कै पनि पार्छन्, तर शिक्षा क्षेत्रमा यो नेपालमै राम्रो गरिरहेको छ, अन्य पालिकाले अनुसरण गरे भनेपछि यसलाई चाहिँ खासै प्रभाव नपार्ला भन्ने अपेक्षा राखौँ। तर यसका चुनौतीहरू के के हुन सक्छन् यहाँको नजरमा?
यसका धेरै चुनौतीहरू छन्। सबभन्दा पहिला हाम्रो शिक्षा प्रणाली, एक खालको शिक्षा प्रणालीको विकास हुँदै गयो।
हजुर।
जति धेरै किताब लगायो त्यो विद्यालय राम्रो, जति धेरै शुल्क तिर्न पर्यो त्यो विद्यालय राम्रो, जहाँ मार्क चाहिँ अब नतिजा एकदम उच्च देखाइन्छ त्यो विद्यालय राम्रो। मैले देखाइन्छ भन्ने शब्द प्रयोग गरेको छु, किन भन्दा मैले नजिकबाट धेरै बुझेको छु। त्यस कारणले त्यो परिपाटीबाट विकास हुँदै आएको हाम्रो शिक्षा, अब आचरण विकास, मानव मूल्यमा आधारित शिक्षा हामीले लागू गर्दै गर्दा न यसको रिजल्ट हेर्न पाइने हो, न त्यो क्रेडिट our चाहिँ सिटिसीले पाठ्यक्रममै तोकेर पठाएको विषय हो। यो कुरालाई तत्काल सरोकारवालाहरूलाई स्वीकार गर्न असजिलो छ। त्यो पहिलो चुनौती हो हाम्रो। अब सबै शिक्षासँग सम्बन्धित सरोकारवालाहरूलाई यो अति आवश्यक चिज हो है भनेर बुझाउनु पहिलो चुनौती छ। त्यसको लागि हामी घर घर, समुदाय समुदाय, हरेक व्यक्तिसँग जोडिनु पर्ने हुन्छ र यसको उद्देश्यको बारेमा उहाँहरूलाई छर्लङ्ग पार्नुपर्ने हुन्छ। त्यसको लागि निकै समय खट्न पर्ने रहेछ है। त्यो एउटा चुनौती छ। अर्को चुनौती के छ त भन्दाखेरि यसको उद्देश्य प्रत्यक्ष नबुझिकन के यसको खास मकसद के हो भन्ने कुरा नबुझिकन आफैले अर्थ लगाइदिएर व्याख्या गरिदिने सबभन्दा डरलाग्दो चुनौती त्यो छ होइन।
हजुर। अहिले सामाजिक सञ्जालमा पनि सबै अलिकति आफै जान्ने भए जस्तो खालको व्यवहार हो।
हो होइन, त्यो त आफ्नो भावना व्यक्त गर्न त मिल्यो, आफ्नो तरिकाले व्याख्या गर्न त मिल्यो, तर जुन हुँदै होइन, जुन यसको पक्ष नै होइन, जुन पक्षलाई यसले स्वीकारेकै छैन, त्यही पक्षसँग जोडेर आफ्नै तरिकाले व्याख्या गरिदिने के। किन भन्दा एकपटक पनि खुसी कार्यक्रमसँग सहभागी नै भएको छैन।
हजुर।
यसको दीर्घकालीन असर र दीर्घकालीन उद्देश्य के छ, यो त पछि गएर एउटा सभ्य समाज निर्माणको अभियान हो नि त। अनि त्यो पक्ष नजिकबाट बुझ्न नजोडिन नसक्दै आफैले व्याख्या गरेर यो त यस्तो उस्तो यस्तो खुसीले यो खोजेको त्यो खोजेको, त्यो खालका पनि प्रतिक्रियाहरू आउँछन् र त्यो प्रतिक्रियाले चाहिँ के गर्छ त गलत म्यासेज फ्लो हुन्छ के।
हजुर।
अब जो जोडिनु भएकै छैन उहाँहरूले त त्यही बुझ्न पर्यो नि त, जसले जस्तो व्याख्या गरेर बाहिर सामाजिक सञ्जाल अथवा प्रतिक्रिया को कुराकानी बोलीचालीमा जुन प्रतिक्रिया दियो त्यसैलाई नै सत्य मान्न पर्यो है। अनि त्यसलाई सत्य मानेर गलत बुझिदिने हो कि गलत म्यासेज फ्लो हुने हो कि भन्ने चुनौती डरलाग्दो छ। त्यसको लागि हामीले सकेसम्म मैले प्रतिक्रिया तत्काल दिनुपर्ने कारण पनि के हो त, यो त होइन है भनेर अरू सर्वसाधारण जो जोडिन सक्नु भएको, जोडिनेले त बुझि नै हाल्नुभयो, जो जोडिनु भएको छैन उहाँलाई गलत म्यासेज नजाओस् भन्नका लागि पनि त्यस्तो खालको म्यासेजहरू सामाजिक सञ्जालमा कतै आयो भने हामीले प्रतिक्रिया दिनका लागि बाध्य हुन्छौँ। त्यो अर्को बाटो छ। अर्को बाटो आयो चाहिँ अभिभावक। यसको चाहिँ कस्तो छ भन्दा खुसी कक्षा एकातिर छ भने आधा चाहिँ 50% कक्षाको प्रभावकारिता हो, 50% घरको प्रभावकारिता हो। अब यसको गृहकार्य भनेको नै अभिभावकसँग संवाद गर्ने छ है।
हजुर।
हरेक दिन उसले अनुभूति गरेका कुराहरू, सकारात्मक कुराहरू, उसको जीवनसँग जोडिएका कुराहरू, त्यो चाहिँ के गर्छ त भन्दा घरमा गएर अभिभावकसँग संवाद गर्ने हो।
परिवारसँग प्रत्यक्ष सम्बन्ध राखेर
अभिभावकको पनि प्रतिक्रिया लिने हो, आफ्नो भावना पनि अभिभावकसँग व्यक्त गर्ने, त्यो साह्रै राम्रो चिज छ, पक्ष छ के।
छ अहिले।
अब हाम्रा अभिभावकहरूलाई बिहान उठेदेखि किताब लिएको बच्चा मात्रै मनपर्छ है। बिहान उठेदेखि साँझसम्म किताब कापी लिएर उसँग अभिभावकसँग बोल्दै नबोलोस् बरु त्यसमा खुसी, तर किताब कापीसँग जोडिएको बच्चा देख्न मनपर्छ है। अब त्यो हाम्रो मातृभाषा, हाम्रो राष्ट्रभाषा त कता पुग्यो कता पुग्यो, हामी कता दौडिरहेछौँ, त्यो कुरामा अहिले चर्चा गर्ने समय पनि छैन। अब त्यो सोचाइको अभिभावकलाई अब मेरो बच्चाको दीर्घकालीन उसको जीवनभरका लागि भर्खर आचरण विकास गर्दै गरेको उमेरलाई 1 देखि 8 कक्षा भनेको त बालबालिकाको आचरण विकास गर्ने उमेर हो। विभिन्न रिसर्चहरूले त्यो बेला जे बच्चाहरूले आफ्नो आचरणमा विकास गर्छन् त्यो जीवनभरका लागि थाहै रहन्छ भनेर त रिसर्चले देखाएको पनि छ होइन।
हजुर।
त्यो उमेरलाई मध्यनजर गरेर चलाइएको खुसी कक्षा साँच्चै मेरो बच्चाकै लागि हो, मेरो बच्चा त चाहिँ मैले सहयोग गर्नुपर्छ र यसले मेरो बच्चालाई भोलि एउटा असल मानव बन्नका लागि, एउटा असल नागरिक बन्नका लागि, समझदार मानव बन्नका लागि सहयोगी हुन्छ भन्ने कुरा बुझाउन जरुरत हुन्छ कि। त्यस कारणले हामीले अभिभावकलाई 2-3 घन्टाको अभिभावक प्रशिक्षण त गर्छौँ, सबै जोडिन नि सक्नुहुन्न। अनि त्यो नबुझ्दासम्म नजिकबाट अभिभावकले उसँग संवाद गर्ने, उसलाई सहयोग गर्ने, त्यो उद्देश्य अनुरूपको व्यवहार गर्ने, घरको सकारात्मक वातावरण बनाउने कुरामा अझै पनि जोडिन सक्नु भएको छैन। त्यो अर्को चुनौती छ। रह्यो राजनीतिक कुरा। अब राजनीतिक कुरा विभिन्न समयमा राजनीतिक परिवर्तनहरू हुँदै आएका छन्, त्यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्ने हुन्छ। समय परिस्थिति अनुसार जनजनले गरेको निर्णय सबैलाई स्वीकार गर्नुपर्छ र त्यसलाई हामीले सम्मान पनि गर्नुपर्ने हुन्छ। अब एउटा हाम्रो संस्कार कस्तो बस्यो त भन्दाखेरि एउटा चाहिँ विचार बोकेको सरकार हुँदाखेरि गरेका कुराहरू फेरि अर्को विचार बोकेको सरकार आउने बित्तिकै यो त अर्को सरकारले गरेको हो, यसलाई किन निरन्तरता दिने भन्ने अत्यन्तै नराम्रो संस्कारको विकास भयो। चाहे पहिलाका सरकारले गरेको होस्, चाहे जुनसुकैले, अहिलेसम्मको हामीले राजनीतिक इतिहास हेर्दाखेरि त्यो खारै एकदमै नराम्रो संस्कारको विकास भयो, त्यो गर्नु हुँदैन। राम्रो कामको लागि हिजो जोसुकैले गरे पनि उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्नै पर्छ। जोसुकैले गरेको
स्पष्ट भन्दा अर्को पार्टीले गरेको कुनै राम्रै काम भए पनि त्यसलाई चाहिँ गलत तरिकाले गलत बुझाइदिने।
मेरो बुझ्नु हुँदैन भन्ने मेरो बुझाइ हो है। मैले चाहिँ त्यसरी लिने गर्छु। अब यो शिक्षा त कसका छोराछोरीलाई असल मानव बनाउन कसको अभिभावकलाई मन छैन है, कुन शिक्षकलाई समझदार विद्यार्थी बनोस् भन्ने चाहना छैन है, कुन समुदायलाई हाम्रो समुदायमा हुर्किँदै गरेका बालबालिकाहरू असल आचरणका बनुन्, यो पृथ्वीका चार अवस्था, जुन पदार्थ अवस्था हो, जीव जन्तु हो, वनस्पति हो, मानव हो, प्रकृति हो, यसको सह अस्तित्वलाई बुझेर यसको संरक्षणमा उसले जीवनमा आफ्नो आचरण विकास गरोस् र उपयोगी बनोस् भन्ने चाहना नहुने समुदायमा कुन चाहिँ राजनीतिक दलको व्यक्ति होला र होइन?
हजुर हजुर। हजुर।
अब कुन चाहिँ राजनैतिक दलको व्यक्तिको परिवारको सदस्य बालबालिका असल आचरण सहितको बालबालिका बनोस् र असल मानव बनोस्, जसको चाहिँ कारण अरू परिवारको चाहिँ सदस्यहरू पनि सकारात्मक भावतिर जागृत बनुन् भन्ने चाहना नहुने व्यक्ति मलाई लाग्छ यो पृथ्वीमा कोही पनि जन्मेकै छैन।
छैन।
त्यस कारणले त्यति महान उद्देश्य बोकेर लागू गरिएको यो शिक्षा हो। यो हरेक बालबालिकालाई आवश्यक छ, हरेक परिवारलाई आवश्यक छ, हरेक शिक्षकले उत्पादन गर्दै गरेका विद्यार्थीका लागि आवश्यक छ, हरेक राजनैतिक दलका चाहिँ बालबालिका लागि आवश्यक छ, हरेक समाज र देशका लागि आवश्यक छ, यो त विश्वका लागि आवश्यक छ। त्यस कारणले एउटा समझदार मानव हुने बित्तिकै भोलि शिक्षक भए पनि समझदार शिक्षक बन्छ, नेता बने पनि समझदार, अरूलाई दुःख नदिने, नराम्रो बानी व्यवहार नगर्ने, नराम्रो कार्य नगर्ने, हामीले चाहेको त त्यही त हो नि, होइन र? सबै राजनैतिक दलले चाहेको पनि असल मानव नै हो।
त्यही नै हो।
त्यस कारणले मलाई त्यस्तो लाग्दैन कि यो नजिकबाट जब बुझ्नुहुन्छ, हामीले सबै राजनीतिक दललाई बुझाउन चाहिँ जरुरत छ। जब बुझ्नुहुन्छ यो कार्यक्रम मन नपर्ने कोही पनि हुनुहुन्न। अब व्यक्ति कोही रहला, कोही नरहला, कोही फरक व्यक्ति नेतृत्वमा आउला, कोही फरक व्यक्ति जिम्मेवारीमा आउला, ती सामान्य कुरा रहे, होइन? त्यो जोसुकै आए पनि यसलाई चाहिँ निरन्तर चाहिँ कार्यान्वयन गर्ने र यसलाई देशभरि नै विस्तार गर्ने गरी लान चाहिँ सबैका लागि आवश्यक छ र सबैको त्यो सोच बन्छ भन्ने मलाई विश्वास पनि छ। अब हामीले शिक्षा मन्त्रालयमा तुरुन्तै भेटघाट गरेर यसको बारेमा कुराकानी गर्ने पनि प्रयास गर्दैछौँ।
हजुर।
अब पहिला हाम्रो कार्यक्रमको उद्घाटन गर्न आउँदाखेरि नै विद्या भट्टराई जुन शिक्षा मन्त्री आएर उद्घाटन गर्दा यसलाई राष्ट्रिय पाठ्यक्रममा नै हामीले आबद्ध गर्छौँ भन्ने खालको प्रतिबद्धता पनि दिएर जानुभएको थियो। अब मलाई लाग्छ अहिलेको टिम झनै इनर्जेटिक र केही नयाँ र चाहिँ राम्रो गरौँ भन्ने खालको टिम छ। उहाँहरूलाई बुझाउन सकियो भने मलाई लाग्छ बिस्तारै यो राष्ट्रिय पाठ्यक्रममा नै राखेर देशभरि नै लागू गर्न पर्ने पाठ्यक्रम भएको हुनाले यो निरन्तरता पाउँछ भन्ने विश्वास छ मलाई।
अब राजनीतिका कुरा त हामीहरू आफ्नो बसमा रहेन, समय अनुकूल अब उसले जस्तो गर्छ राष्ट्रिय सङ्घीय नीतिलाई अवलम्बन गर्नु हाम्रो दायित्व रह्यो। त्यसभन्दा बाहेक यहाँले जुन तिन चारवटा चुनौतीहरू उल्लेख गर्नुभयो, त्यो चुनौतीलाई तत्कालै चिर्न अथवा दीर्घकालीन योजना बनाउनका लागि मध्यविन्दु नगरपालिकाले खास त तपाईँले संयोजन गरिरहनु भएको हाम्रो खुसी पाठ्यक्रमको टिमले कस्ता खालका रणनीतिक प्रयासहरू अथवा त्यस्ता खालका योजनाहरू बनाइरहेको छ?
अब यसमा कस्तो हुँदो रहेछ भन्दाखेरि प्रत्यक्ष हामी शिक्षा सरोकारवाला सम्पूर्ण पक्षसँग जोडिन पर्ने कार्यक्रम छ के यो।
हजुर।
त्यसकारणले हामीले सुरुको वर्ष 80 साललाई तयारी वर्षको रूपमा विकास गऱ्यौँ, चाहिने सामग्री तयार गर्नेदेखि लिएर होइन, तयारी वर्ष रह्यो। 81देखि हामीले लागू गऱ्यौँ। अब 81मा खास गरेर हामीले जनशक्ति तयार गर्ने वर्ष, शिक्षकहरूलाई तालिम दिने, जसले खुसी कक्षा सही तरिकाले खुसी कक्षा चलेन भने त अर्थै छैन फेरि।
छैन।
त्यस कारणले सबभन्दा शिक्षकलाई सक्षम बनाउनु पर्ने रहेछ। त्यसलाई हामीले 81मा पनि र 82मा पनि निरन्तर चाहिँ त्यसको लागि कार्यक्रम बनाएका छौँ। शिक्षकलाई अभ्यस्त बनाउन जरुरत छ, अझै बाँकी छ। हामी दौडा दौड अस्ति एकजना कता कता सामाजिक सञ्जालमा पनि देखाएको थिएँ, अनुगमन धेरै भयो भन्दै होइन। अब त्यसको अर्थ फरक छ, त्यो बुझ्नेले त त्यो कम भयो भने हामी स्कुलमा जाँदाखेरि 2-3 महिनामा पुग्दाखेरि किन ढिलो आउनुभएको भन्नुहुन्छ शिक्षकहरूले। त्यो खालको सम्बन्ध बनिसक्यो। यो अनुगमनमा आउने भनेको हाम्रो कमजोरी पत्ता लगाउनु होइन कि हामीलाई अझै अभ्यस्त बनाउन र सहयोगी बन्नका लागि आउनुभएको छ भनेर प्रत्यक्ष जोडिने शिक्षकले त बुझि नै सक्नु भएको छ होइन।
हजुर।
शिक्षकलाई अभ्यस्त बनाउनलाई निरन्तर काम गर्नुपर्नेछ। त्यसको लागि हामीले 81, 82, अब 83, आर्थिक वर्ष 83-84मा पनि केही बजेट छुट्याउनु पर्ने हुन्छ शिक्षकको पाटोमा। अर्को पाटो रह्यो अभिभावकको पाटो। अभिभावकको पाटो के भयो भन्दाखेरि सुरुको वर्ष हाम्रो यो हाम्रो खुसी परियोजना जुन हाम्रो प्रदेशबाट स्वीकृत भएर केही बजेट प्राप्त पनि गऱ्यौँ। त्यसमा बाहिर चाहिँ अब मैले प्रत्यक्ष कुराकानी गर्दा जोड्नु पनि पर्ने भयो।
हजुर।
सुरुको वर्ष त्यो परियोजना भनेको विशुद्ध खुसी कार्यक्रमका लागि मात्रै थिएन। शिक्षा सम्बन्ध जस्तै हामीले साइन्स म्याथ ल्याबको कुरा त्यही बजेटभित्र थियो, माटो चिनाउ कार्यक्रम त्यही बजेटभित्र थियो, अनि खुसी शुक्रबार त्यही बजेटभित्र थियो, कक्षा कोठाको व्यवस्थापन गर्ने कुरा त्यही बजेटभित्र थियो। थुप्रै शीर्षकहरू त्यो परियोजनाभित्र थिए। तर बाहिर के भयो त हल्ला अथवा बुझाइ ए धेरै बजेट चाहिँ प्रदेशले दियो, नगरपालिकाले छुट्याएर खुसीमा धेरै बजेट खर्च भयो भन्ने म्यासेज बाहिर गयो, तर त्यो बिल्कुलै गलत थियो। अब बाहिर हल्ला गरेको बजेटभन्दा आधा बजेटमा खुसी कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था हो है। बाहिर जति पनि हल्ला छ त्यो बजेटभन्दा आधा बजेटमा कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र अति न्यून अति मितव्ययी भएर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। अब अभिभावक प्रशिक्षणको लागि सुरुको वर्ष त थोरै बजेट थियो, अति न्यून खाजा खुवाएर हामीले प्रशिक्षण गरेका थियौँ भने 81 सालको मतलब 82 सालमा हामीसँग एक पैसा पनि थिएन, सामान्य सहजीकरणको रकम मात्रै बजेटमा छ। त्यस कारणले विद्यालयले आयोजना गरेर कहिले बोलाउनुहुन्छ अनि त्यसपछि गएर प्रशिक्षण गर्नुपर्ने र स्वयं विद्यालयले नै प्रशिक्षण गर्नुपर्ने अवस्थामा छौँ। त्यसलाई हामीले निरन्तरता दिनुपर्ने छ। बजेट चाहिँ हामीसँग छैन। विद्यालयलाई नै अनुरोध गरेर हरेक अभिभावकलाई यो कार्यक्रममा चाहिँ अभ्यस्त बनाउन र बुझाउन जरुरत छ, त्यो योजनामा छौँ। अर्को हामीले वार्डगत चाहिँ अभिमुखीकरण चाहिन्छ कि भनेर यही वर्ष यही आर्थिक वर्षमा पनि 15वटै वार्डमा विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू जुन अगुवाई गर्नुहुन्छ समुदायको अनि राजनीतिक दलका व्यक्तिहरू चाहिँ जसले चाहिँ प्रत्यक्ष हरेक घर घरमा जोडिनुहुन्छ र यो म्यासेजलाई हरेक घर घरमा पुर्याउनका लागि सहयोगी बन्न सक्नुहुन्छ, उहाँहरूसँग जोडेर हरेक वार्डमा एउटा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने कि भन्ने तयारीमा छौँ।
हजुर।
अनि अब निरन्तर गर्ने पर्यवेक्षणका कुरा, शिक्षकलाई सहयोग गर्ने कुराहरू त्यो निरन्तर नै रहन्छन्।
हजुर।
प्रत्यक्ष बढीभन्दा बढी शिक्षकलाई अभ्यस्त गराउने कुरामा हामी बढी जोड दिन्छौँ। र रह्यो अरू पालिकाहरूसँगको सहकार्यमा, त्यो त हाम्रो तर्फबाट बजेटिङ त आवश्यक छैन, तैपनि अब समन्वयकारी भूमिका चाहिँ छ।
समय व्यवस्थापनसहित सहजीकरण गर्ने।
जस्तै कालीगण्डकीले यही वर्षदेखि नै सुरुवात गर्दै हुनुहुन्छ, माछापुच्छ्रे गाउँपालिकाले पनि हामीसँग समन्वय गरिराख्नु भएको छ। उहाँहरूले पनि 83लाई तयारी वर्ष र 84देखि कार्यान्वयनमा जाने तयारीमा हुनुहुन्छ। हामीलाई अब अभिमुखीकरणको लागि पनि आमन्त्रण गर्नुभएको छ र हामीले तत्कालै यही चाहिँ जेठमा एउटा शिविर पनि सञ्चालन गर्दैछौँ। त्यो शिविरमा हामीलाई पनि सहभागी गराइदिनु भन्ने अनुरोध पनि गर्दै हुनुहुन्छ। यसरी अब निरन्तर गर्ने प्रक्रियागत चाहिँ कार्यक्रम त निरन्तर चाहिन्छ नै, त्यसलाई बिचमा ग्याप हुने बित्तिकै फेरि फ्लो चाहिँ जुन तरिकाले विकासको चाहिँ र प्रभावको चरण छ त्यसमा ब्रेक लाग्ने डर भएको हुनाले न्यूनतम बजेटमा अधिकतम उपलब्धि प्राप्त गर्ने गरी हामीले चाहिँ वार्षिक कार्ययोजना बनाएर कार्यान्वयन गरिरहेछौँ। अब यो वर्ष पनि शिक्षक तालिम छ, अभिभावक प्रशिक्षण पनि छ, वार्डमा आधारित अभिमुखीकरण कार्यक्रमहरू पनि छ। अर्को एउटा हामीले बजेटमा नराखेको तर केही व्यवस्थापन गरेर गर्नुपर्ने अर्को पक्ष के देखियो भन्दा, जस्तै खुसी कक्षा सञ्चालन गर्ने शिक्षकहरू प्रत्यक्ष जोडिनु भएको छ कार्यक्रममा, बुझ्नुभयो पनि, त्यही विद्यालयमा अरू कक्षामा अरू विषय शिक्षण गर्ने शिक्षकहरू जुन प्रत्यक्ष हाम्रो कार्यक्रमको कहीँ पनि सहभागी हुनुभएको छैन, शिविरमा पनि हुनुभएको छैन, अनि त्यसपछि आएर कक्षा पनि सञ्चालन गर्नुहुन्न भने यसको अवधारणा उहाँहरूलाई अझै पनि थाहा छैन।
हजुर।
यो वर्ष एक दिनको भए पनि त्यस्ता खालका शिक्षकहरूलाई पनि हामीले अभिमुखीकरण कार्यक्रम तत्कालै तुरुन्तै गर्ने तयारीमा छौँ। सायद यो वैशाखको पहिलो दोस्रो हप्तातिर नै त्यो सम्पन्न गर्ने प्लानमा छौँ।
यो धेरैको गुनासो शिक्षकहरूको के छ भने हामीलाई तालिममा सहभागी गराइयो, यो खुसी सिक्का खुसी कक्षा भनौँ न, यो खुसी पाठ्यक्रम नेपालमै अब नौलो हो भने त्यहाँ जाँदाको प्रमाणपत्र कम्तीमा पनि हामीलाई एउटा कागजमा प्रिन्ट गरेर खुसी कक्षा सहभागी भएको भन्ने दिएको भए त हामीले यसको बारेमा अलि बताउन पनि सक्थ्यौँ, हाम्रो गर्वको पनि विषय हुन्थ्यो नि त। आयो गयो सहभागी भयो, जीवनमा परिवर्तन आफ्नो ठाउँमा छ, तैपनि त्यो कारणले अहिले त सबैले बुझिसकेका छैन, त्यही भएर उनीहरूलाई बुझाउन पनि यो खालको प्रमाणपत्र लिएर आएको भए भन्ने दिन सकेको भए हुन्थ्यो भन्ने गुनासो छ।
त्यो एकदमै राम्रो सुझाव। हामी विद्यालयमा जाँदाखेरि पनि त्यो सुझावहरू, जस्तै अस्ति भर्खर हामीले झन्डै 516 जना शिक्षकहरूलाई सिकाइ आदान प्रदान कार्यक्रममा जोड्यौँ।
हजुर।
अति म यति थोरै बजेटले त्यो बजेट सुनाएर त्यो खालको सहभागिता सुनायो भने तपाईँ पनि छक्क पर्नुहुन्छ। त्यति थोरै बजेटमा सामान्य अति न्यूनतम खाजा खाएर हामीले झन्डै 516 जना शिक्षकहरूलाई सिकाइ आदान प्रदान कार्यक्रममा जोड्यौँ।
सबै ठाउँबाट केही सुझावहरू आएका छन् शिक्षकहरूको तर्फबाट।
हजुर।
अब प्रमाणपत्र भनेको त ठुलो कुरा भएन, हाम्रो शिक्षकहरूको सङ्ख्या ठुलो छ। यो कार्यक्रममा, यो अभियानमा जोडिने हाम्रा अभियन्ताहरू, मैले अभियन्ता नै भन्न रुचाउँछु किन भन्दा यो शिक्षा मात्रै होइन, समाज रूपान्तरणको अभियान हो। त्यस कारणले झन्डै हाम्रो चाहिँ 500 हाराहारीमा 478जना हाम्रो डाटा अनुसार खुसी कक्षा सञ्चालन गर्ने शिक्षकहरू हुनुहुन्छ। त्यति शिक्षकहरूका लागि जस्तै आते जाते खर्च पनि दिँदाखेरि ठुलो भोल्युम चाहिने रहेछ। त्यो त्यति सङ्ख्या ठुलो भएको 50-60जना कार्यक्रम भएन क्या यो त।
हजुर।
अनि ठुलो भोल्युममा सहभागी हुने शिक्षकहरूका लागि सानो केही गरौँ भन्दा नि अलिकति रकम चाहिने क्या, त्यस्तो खालको समस्याहरू छन्। अब प्रमाणपत्र दिने कुरा ठुलो कुरा रहेन, त्यसलाई हामीले आगामी दिनमा चाहिँ व्यवस्थापन गर्छौँ पनि। र अर्को कुरा केही सुविधा थोरै भए पनि केही चाहिँ इन्सेन्टिभ भए हुन्थ्यो भन्ने खालका सुझावहरू पनि आएका छन्। हामीले मेयर साहबसँगको मिटिङमा जस्तै हाम्रो नियमित सिएसआरसीको बैठक पनि बस्छ, सिएसआरसीको बैठक बस्दाखेरि पनि त्यो सुझावहरू मेयर साहबसँग सेयरिङ हामीले गरिसकेका छौँ।
हजुर।
मेयर साहब पनि पोजिटिभ हुनुहुन्छ। मलाई लाग्छ अर्को आर्थिक वर्षदेखि शिक्षकका लागि अब सुविधा दिएर खुसी बनाउने शिक्षा त होइन है, तैपनि फरक खालको पहिचानको लागि केही गर्न सकिन्छ कि त्यो पनि सोच्दैछौँ।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्तमा आइसकेका छौँ। खुसी पाठ्यक्रमको विषयमा जति कुरा गर्यो, यहाँले सुरुमा भन्नुभयो जस्तै नबुझ्दा सतहमा बुझियो, जब बुझ्दै गएपछि त्यति नै समय लाग्छ। त्यसकारण हामीसँग त्यति खासै समय छैन आजको लागि, होइन? अरू केही मैले सोध्न छुटाएको अथवा यो प्रश्न आयो भने चाहिँ मैले यो भन्छु अथवा जनमानसमा मैले यो कुरा राख्नै पर्छ है भन्ने खालका केही त्यस्ता छन् भने राख्न सक्नुहुन्छ।
सबभन्दा पहिला त जति पनि मध्यबिन्दुवासी र शिक्षामा आबद्ध देशभरिका जति पनि मानवका चाहिँ महानुभावहरू हुनुहुन्छ, यहाँहरूलाई यो कार्यक्रम अत्यन्तै उपयोगी, नभई नहुने र सबै बालबालिका लागि अति आवश्यक चाहिँ शिक्षा हो। यसलाई निरन्तरता दिनका लागि सहयोगी बनिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, हाम्रो खुसी कार्यक्रमसँग सम्बन्धित जति पनि यहाँहरूलाई लागेका जिज्ञासाहरू छन्, बुझ्न मन लागेका कुराहरू छन्, हामी प्रत्यक्ष जोडिन चाहन्छौँ र शिक्षा महाशाखा मातहत रहेको जुन खुसी कार्यक्रमको टिम छ, जति पनि जिज्ञासा छन् बाहिर चाहिँ गलत प्रचार प्रसार गर्ने भन्दा पनि प्रत्यक्ष जोडिएर जिज्ञासा राख्न र सही इन्फर्मेसन लिन को लागि मैले अनुरोध गर्न चाहन्छु। हरेक कुराहरू पारदर्शी छन् र हामी यहाँहरूलाई सहयोग गर्न हामी आतुर छौँ, त्यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यो मानव मूल्यमा आधारित शिक्षा, चेतना विकास शिक्षा, जीव मानवबाट साँच्चीकै मानवमा रूपान्तरण गर्ने चेतना विकास गर्ने शिक्षा, यसको विस्तारका लागि जसले बुझ्नु भएको छ अरूलाई बुझाउनुहोस् र यसको प्रचार प्रसारदेखि लिएर यसको खास उद्देश्यको बारेमा मध्यबिन्दुवासी त भाग्यमानी पनि हुनुहुन्छ, यति राम्रो शिक्षाको सुरुवात यहीँबाट भयो, हाम्रा बालबालिकाहरू भाग्यमानी हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ हाम्रा बच्चाहरूलाई एउटा असल मानव र एउटा जिम्मेवार मानव र समझदार, यसको खास गरेर समझदार मानव नै बनाउने हो। त्यसका लागि उपयोगी बनिदिनुहोस्, सहयोगी बनिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हुन्छ, अत्यन्तै व्यस्तताका बावजुद हामीसँग प्रत्यक्ष स्टुडियोमा आएर छलफल गरिदिनु भयो, यहाँका विचार र केही जिज्ञासाहरू मेटाउने प्रयास गर्नुभयो। यहाँलाई कार्यक्रम हाम्रो मध्यबिन्दुको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद छ।
मेरो तर्फबाट पनि दर्पण एफएम लगायत हाम्रो प्रिय धन सर र सम्पूर्ण प्राविधिक टिम लगायत सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो खुसी कार्यक्रम सबैले बुझ्न चाहेको कार्यक्रम केही हदसम्म भए पनि केही कुराहरू चाहिँ हाम्रो श्रोता र दर्शकहरूबीच राख्ने जुन अवसर दिनुभयो त्यसको लागि हार्दिक आभार, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हजुर, आज हामीसँग कार्यक्रम हाम्रो मध्यबिन्दुमा कुराकानीका लागि स्टुडियोमै उपस्थित हुनुहुन्थ्यो मध्यविन्दु नगरपालिकामा शैक्षिक वर्ष 2081 देखि सुरुवात हुँदै आएको, कार्यान्वयन हुँदै आइरहेको हाम्रो खुसी पाठ्यक्रमका कार्यक्रम संयोजक लक्ष्मी पाण्डे भट्टराई।
उहाँसँग समग्रमा मध्यविन्दु नगरपालिकामा हाम्रो खुसी पाठ्यक्रमको कार्यान्वयनको अवस्था, यसका चुनौती लगायतका विषयवस्तुहरूमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0784101 7 अथवा मोबाइल 9823133123मा प्रत्यक्ष यहाँले टेलिफोन, एसएमएस, वाट्सएप अथवा मिस कल गरेर पनि यसको बारेमा आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। सँगसँगै हामीलाई हेरिरहनु भएको सामाजिक सञ्जालमा पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि कार्यक्रम हाम्रो मध्यविन्दुको समय सकिने आँटेको छ। यतिन्जेलसम्मको साथको लागि यहाँलाई धेरै धन्यवाद छ। प्रविधि कक्षबाट साथ दिनुहुने सम्पूर्ण सहकर्मीहरूलाई पनि विशेष आभार व्यक्त गर्दै कार्यक्रम हाम्रो मध्यविन्दुबाट म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार।